सत्तारूढ दल नेकपाको जनवर्गीय संगठनसम्मको एकता टुङ्गिँदा तत्कालीन एमाले माओवादी बीचको भागबण्डको अन्तर झाँगिन थालेको छ। पार्टीको केन्द्रीय तहमा सचिवालयबाट क्रमशः भागबण्डको अन्तर खुम्चिँदो देखिए पनि जिल्ला तह र जनवर्गीय संगठनसम्मको एकतामा आइपुग्दा फेरि अन्तर बढ्न थालेको छ। जनवर्गीय संगठनको नेतृत्व भागबण्डसम्म आइपुग्दा तत्कालीन माओवादीले तुलनामा एमाले झण्डै तेब्बरको संख्यामा जिम्मेवारी लिने तहमा पुगेको छ। नेकपाका 22 जनवर्गीय संगठनमध्ये तत्कालीन एमाले 16 र माओवादीले 6वटा जनवर्गीय संगठनको मात्र नेतृत्व पाएको छ। 72.72% जबस मोर्चाको नेतृत्व तत्कालीन एमाले पाउँदा 27.27% मात्र माओवादीको भागमा नेतृत्व परेको छ। पार्टीको केन्द्रीय तह, प्रदेश, जिल्ला तहको तुलनामा नेतृत्व भागबण्डामा परेको यो ठूलो अन्तर हो। त्यसो त जनवर्गीय संगठनको नाम राख्ने सवालमा 22 जनवर्गीय संगठनमध्ये पनि तत्कालीन एमाले तर्फकै 7वटा जनवर्गीय संगठनको नाम जस्ताको तस्तै एकीकृत संगठनको नाम राखिएको छ। तर माओवादी तर्फका कुनै पनि जबस मोर्चाको नामलाई एकतामा लिइएको छैन। गत वर्षको 3 जेठमा पार्टी एकता गर्दा केन्द्रीय तहमा झण्डै 55% एमाले र 45% माओवादीका बीचमा भागबण्डा गरी एकता प्रक्रिया अगाडि बढेको थियो। नेकपाले 9 सदस्यीय सचिवालय गठन गर्दा पूर्व एमालेका तर्फबाट 66.66 र माओवादी तर्फबाट 33.33% भागबण्डा भएको थियो। स्थानीय समितिमा 57.66 र 42.22% भागबण्डा भएको थियो। केन्द्रीय निकाय अन्तर्गतकै पोलिट ब्युरो गठन भइसकेको भए पनि त्यसको भागबण्डा नेताले गरिसकेका छन्। तत्कालीन एमाले 55.10 र माओवादीले 48.89% लिने गरी भागबण्डा भइसकेको छ। पोलिट ब्युरोमा नेताले नाम मात्र टुङ्गाउन बाँकी राखेका छन्। त्यसको गृहकार्य पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रचण्डले अन्तिम चरणमा पुर्याइसकेका छन्। केन्द्रीय समितिमा 55.64% एमाले र 45.35% माओवादीका नेताहरू छन्। 7वटा प्रदेशका गरी 28 पदाधिकारी, इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवमा पूर्व एमाले तर्फ 53.57 र माओवादी तर्फका 46.42%का आधारमा भागबण्डा लगाई नेतृत्व चयन भइसकेको छ। प्रदेश पदाधिकारी सहित 7वटै प्रदेश सदस्य संख्यामा 53.39% एमाले र 46.60% माओवादी नेताले जिम्मेवारी पाएका छन्। भूगोलका 77 जिल्लामध्ये 43 र 33 जिल्ला तत्कालीन दुई पार्टीले भागबण्डा लगाएका छन्। अध्यक्ष एउटाको रहेको जिल्लामा सचिव अर्काको बनाए पनि नेतृत्वका हकमा तत्कालीन एमाले 55.84% र माओवादीले 42.85% भागबण्डा पाएको छ। अहिले जिल्ला कमिटी सदस्यहरूको भागबण्डा लगायत पूर्णता दिने क्रम पनि अन्तिम चरणमा पुगेको नेकपाले जनाएको छ। जिल्ला कमिटी 125 सदस्य हुने तर एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र बराबर थप 10 सदस्य थप गर्न सकिने नेकपाको विधानको प्रावधान रहेकाले सोही अनुसार जिल्ला कमिटिको भागबण्डा लगायत पूर्णता दिने काम नेकपाले गरिरहेको छ। शुक्रबार घोषणा भएको जनवर्गीय संगठनको नाम, नेतृत्व र कमिटिको संख्या टुङ्गिन पनि भागबण्डा अझै सार्वजनिक भएको छैन। कमिटिको संख्यामा अझ संयोजक र सहसंयोजकको जिम्मेवारी पाएका नेताले समितिका आधारमा संख्या बाँडफाँड लगाउन नसके पार्टी शीर्ष नेतासँग बसेर भागबण्डा लगाउने तयारी भएको छ। नेकपाले पोलिट ब्युरो गठन, केन्द्रीय नेताहरूको कार्यविभाजन, विशेष प्रदेश कमिटी गठन र विशेष जिल्ला कमिटीहरूको गठनको एजेन्डामा अबको सचिवालय बैठकबाट निर्णय लिने लागेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालका अनुसार सचिवालयको बैठक आज आइतबार बस्दैछ। यो बैठकले केन्द्रीय आयोग विभागदेखि उपत्यका विशेष प्रदेशसम्मको ठोस निर्णय लिन दाहालको भनाइ छ। 32वटा केन्द्रीय विभाग बनाउने पार्टी नियमावलीमै ठोस गरिसकेको उसले महत्त्वपूर्ण विभागको जिम्मा सचिवालयका केही सदस्यहरूले दिने र अन्य मात्र स्थायी समिति सदस्यलाई जिम्मेवारी दिने गरी आन्तरिक गृहकार्य गरिरहेको स्रोतको भनाइ छ। संगठन विभाग, अन्तर्राष्ट्रिय विभाग, स्कुलिङ विभाग, प्रचार विभाग, आर्थिक विभाग जस्ता महत्त्वपूर्ण विभागको जिम्मेवारी सचिवालयकै सदस्यलाई दिने गरी शीर्ष नेताले गृहकार्य गरेका छन्। पोलिट ब्युरो सदस्यलाई जिल्ला इन्चार्जको जिम्मा दिने गरी तयारी भएको छ।